नेपाली कंग्रेस उद्यमशीलता र साना तथा मझौला व्यवसाय विभागको आयोजनामा नेपाल स्टार्ट अफ र साना तथा मझौला व्यवसाय सम्मेलन सम्पन्न भएको छ। सम्मेलनमा नेपालका विभिन्न साना तथा मझौला व्यवसायीहरूले आफ्नो उत्पादन र सेवाको प्रदर्शनी गरे। यस्ता सम्मेलनले घरेलु उत्पादनहरूको प्रवर्धन गर्ने व्यवसायीहरूको विश्वास छ।
नेपाली कांग्रेस केन्द्रीय कार्यालय बीपी स्मृति भवन बीपी नगर ललितपुरमा बुधबार र बिहिबार अन्य बेला भन्दा फरक दृश्य देखिन्थ्यो। नेपालमै उत्पादन भएका खानेकुरादेखि कपडाहरू कार्यालय परिसरमा प्रदर्शनमा राखिएको थियो। त्यस्तै सूचना प्रविधि लगायत अन्य घरेलु उत्पादनका गरी 80वटा स्टलहरूबाट बिक्री वितरण एवं जानकारी समेत गराउने उद्देश्यले नेपाल स्टार्टअप र साना तथा मझौला व्यवसाय सम्मेलन सञ्चालन गरिएको थियो। सम्मेलनको अवलोकन गर्न पुगेका नेपाल सरकारका उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले घरेलु उत्पादनको बजारीकरणमा सरकारले सहजीकरण गर्ने आश्वासन दिए।
खास गरेर उहाँहरूको चाहिँ जुन अब योजना भनौँ न, उहाँहरूले चाहिँ अलिक गाह्रो भइरहेको कुरा जे छ त्यसलाई चाहिँ अब मार्केटिङ गर्नुको लागि गभर्मेन्टले यसमा चाहिँ अलिकति हेरिदिनुपर्छ भन्ने कुरा आएको छ, त्यसमा चाहिँ जोड दिनुपर्छ भन्ने।
त्यस्तै सम्मेलनको अवलोकन गर्न पुगेका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले यो प्रदर्शनीले नेपालमा केही उत्पादन हुँदैन भन्ने अफवाहलाई चिरेको प्रतिक्रिया दिए।
नेपालमा त केही पनि उत्पादन हुन्न भन्छन् नि मान्छेहरू, त्यस्तो त होइन रहेछ। हेर्नुहोस् त यहाँ कति धेरै कुरा उत्पादन हुँदो रहेछ। त्यसैले चाहिँ हाम्रो उत्पादन के हो हामी आफैले थाहा पाएका रहन्छौँ। हाम्रै उत्पादन प्रयोग गरेर पनि हामीले चाहिँ यो जीविकोपार्जन गर्ने, जीवनमा उपयोगी सम्पूर्ण सामानहरू स्वदेशी उत्पादनबाटै लिन सक्ने स्थिति हुँदो रहेछ।
यस सम्मेलनले भर्खरै व्यवसाय प्रारम्भ गर्ने उद्यमी व्यवसायीहरूलाई प्रोत्साहन गर्नुका साथै व्यवसायको प्रवर्धन समेत हुने विश्वास लिएर कार्यक्रम सञ्चालन गरिएको आयोजकको भनाइ छ।
केही राम्रो होस्, साना तथा मझौला व्यवसायीलाई राम्रोसँग प्रोत्साहन गर्न सकियोस्, उहाँहरूको समस्याको चाहिँ हामीले समाधान गर्न सकियोस्। नीति निर्माता, प्रदर्शन जुन व्यवसाय गर्ने व्यक्तिहरू र अर्को कुरा विज्ञहरूसँग रहेको यो अन्तर्घुलनले चाहिँ एउटा नयाँ कुरा ल्याउँछ, नयाँ निचोड ल्याउँछ भन्ने लागेको छ।
यस्ता सम्मेलन तथा प्रदर्शनीहरूलाई निरन्तरता दिए नयाँ व्यवसाय गर्नेहरूलाई सहज हुनुका साथै नेपाली उत्पादनहरूको बजारीकरण हुने व्यवसायीहरूको भनाइ छ। यस्ता प्रदर्शनी सहर केन्द्रित मात्रै नभएर गाउँ गाउँसम्म पुर्याउनु पर्ने अवलोकनकर्ताहरूको सुझाव छ।
हामी उत्साहित छौँ यो एक्सपोबाट। अब हामी पनि केही युवा उद्यमीहरू केही गर्न सक्छौँ कि उहाँहरूको जुन हौसला दिनुभएको छ यसले गर्दा हामीलाई केही हुन्छ कि भन्ने आशमा छौँ।
अहिले यो अब यहाँ सुरुवात गरेर अब यो स्टार्टअप बिजनेसलाई चाहिँ यति त्यतिमा थन्काइयो भने हुँदैन। यसलाई चाहिँ प्रदेश वाइज लगेर गाउँ गाउँमा हुने कङ्ग्रेसका मतदातादेखि लिएर सर्वसाधारण सबैलाई चाहिँ पार्टी रहेछ, पार्टीले चाहिँ एउटा हामीलाई पनि सम्झेको रहेछ भन्ने खालको एउटा सन्देशमूलक योजना चाहिँ पार्टीले चाहिँ प्रवाह गरेकोमा एकदम खुसी व्यक्त गर्दछु।
2 दिनसम्म चलेको सम्मेलनलाई करिब 15,000ले अवलोकन गरेका छन् भने 6वटा सत्र मार्फत साना तथा मझौला व्यवसाय सम्बन्धी विषयगत विज्ञहरू र सरोकारवालाहरूबीच छलफल गरिएको छ। उक्त सम्मेलनको समुद्घाटन नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले गरेका थिए।